दिन, हप्ता, महिना अनि वर्षौँ बिते। कति आकाङ्क्षा र सपनाहरू। तिमीलाई त आज फुर्सद रहेनछ, त्यसैले भोलि भेटौँ है भनी छुटे। म त कति बबुरो रहेछु हजुर, म त कति बबुरो रहेछु हजुर। भोलीको पर्खाइमा रात रातभर उठेँ, पर्खाइको पीडा खप्न नसकी रिसले दारा पनि किटेँ, पर्खाइको पीडा खप्न नसकी रिसले दारा पनि किटेँ। मेरा यी आँखाहरू निदले नलट्ठिएका पनि होइनन्, मेरा यी आँखाहरू निदले नलट्ठिएका पनि होइनन्, तर म भोलिलाई भेट्न चाहन्थेँ, किनकि उसलाई कसैले भेटेको पनि त छैनन्। मैले साँच्चै भोलीको नामको प्याला पिएकी थिएँ, मैले साँच्चै भोलीको नामको प्याला पिएकी थिएँ। उसको चर्चा सुनेर मन्त्रमुग्ध भइदिएँ। सबैको बोलीमा भोलि भोलि अनि भन्न थाले भोलि म पनि, सबैको बोलीमा भोलि भोलि अनि भन्न थाले भोलि म पनि। मैले आज कर्म गर्नु पर्दैन थियो, मैले आज कर्म गर्नु पर्दैन थियो, किनकि त्यो त भोलीको भागमा परिदियो। मैले हाँस्न छाडेँ, एकान्तमा गएर रुन छाडेँ, म रम्न छाडेँ। आफूसँग भएको कला र सिप मात्र होइन हजुर, पीडा पनि बाँड्न छाडेँ। मैले सबै कुरा थाती राखिदिएँ भोलिका लागि, मैले सबै कुरा थाती राखिदिएँ भोलिका लागि। सोचे भोलि त जिन्दगी जिउन अझै छ बाँकी, सोचे भोलि त जिन्दगी जिउन अझै छ बाँकी। तर अफसोस, भोलीको पर्खाइमा मेरा साना कोमल हातहरू निला नसाका जालहरूमा जेलिए, मेरा पोटिला गालाहरू चाउरिए अनि झोलिए। मैले साँचेका सपना र आकाङ्क्षाहरू कतै स्मृतिका पानामा बिलाए, तर भोलि आउँदै आएनन्। अह, भोलि आउँदै आएनन्। हरेक रातपछि भोलि हुन्छ भनी निदाएँ, हरेक रातपछि भोलि हुन्छ भनी निदाएँ, तर बिउजदा त फेरि आज नै आफ्नो सामु पाएँ, तर बिउजदा त फेरि आज नै आफ्नो सामु पाएँ। भोलि त बस काल्पनिक चित्रण रहेछ, भोलि त बस काल्पनिक चित्रण रहेछ। जे गर्नु छ आजै पो गर्नु पर्दो रहेछ, जे गर्नु छ आजै पो गर्नु पर्दो रहेछ।